नारदजी भन्नुहुन्छ तद्विरोधी उदासीनता च, वास्तै नगर्नु त्यसको। सकिन्छ जिब्रो थुत्नु, सकिँदैन कान मुन्नु, वास्तै नगर्नु। काग कराइरहन्छ, पिना सुकिरहन्छ, उसको मति छैन, उसको बुद्धि छैन, भनिरहन्छ, बोलिरहन्छ, के भयो? तद्विरोधी उदासीनता, उन विरोधीको प्रति उदासीन भएर रहनु, तिनले भन्यो भनेर आफूभित्र असर नपार्नु, लाज नमान्नु, अप्ठ्यारो नमान्नु, नलुक्नु, नछिप्नु। तस्मिन् अनन्यता, उस भगवानको चरणमा अनन्य भक्तिको लागि आफ्नो गुरुनिष्ठामा किंचित पनि फरक हुन नदिनु, नारदजी भन्नुहुन्छ। यस प्रकारले आफ्नो प्रियतम भगवानलाई छोडेर अरू कसैसँग प्रीति नगर्नु। जसरी एक पतिव्रता स्त्री आफ्नो पतिको सेवा अरू चाहे जतिसुकै हेन्सम धनी या मानी होस्, उसको लागि उसको ल्याङ्ग्रे पति नै सर्वस्व हुन्छ, गरिब होस् चाहे धनी होस्। कति यस्ता पौराणिक कथा र व्यवहारिक प्रत्यक्ष जीवनमा छन्। कहिलेकाहीँ हामीहरू पनि यसो हेर्छौँ, मिया बिबीको जोडी मिलेको हुँदैन। कसैको पत्नीहरू शील स्वभाव रूपले यति सुन्दर, पति मसाने हुन्छ, मुखभरि पानी ह्याम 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 गुट्का चबाइरहेको हुन्छ। अनि यसो कल्पना गर्छौँ, यो स्त्रीलाई के मन पर्या होला यो मसाने, जो हुरुक्क भएर लागिरहेछ भन्ने लाग्छ। तर रानीलाई रान प्यारो, कानीलाई कान। पतिव्रता स्त्री, उसको पति गरिब होस्, रोगी होस्, विद्वान होस्, मूर्ख होस्, वृद्ध होस्, उसको लागि ऊभन्दा हेन्सम दुनियाँमा अर्को हुँदै हुँदैन। उसैको लागि आफ्नो पुरा जीवन खपाइदिन्छ। धन्य हो यस्तो स्त्री। यस्ता स्त्रीको देवता पनि वन्दन गर्छन्। ठिक त्यसै गरी पतिव्रता स्त्रीको भाँति आफ्नो इष्टदेवमा अनन्य रूपले प्रीति गर्नुपर्छ। और यो कल्पनाबाट आउँदैन, यो साधनाबाट आउँदैन, यो गुरु कृपाबाट जब आह्लादिनी शक्ति जागृत हुन्छ, जब अन्तर्भक्ति जागृत हुन्छ, अन्तःचेतना जब ऊर्ध्वमुखी भएर जागृत हुन्छ, त्यस अवस्थामा मात्रै विवेकमा यस्तो समझ आउँछ। तब अनन्य आश्रय अन्यसँग त्याग्छ। लोके वेदेषु तदनुकूल आचरणम तद विरोधी उदासीनता। तब लौकिक वैदिक कर्मको भगवानको अनुकूलताको लागि, भगवानको प्रसन्नताको लागि गर्छ। भगवत भक्ति विपरीत कोही पनि कार्य ऊ गर्दैन। धन कमाउने काम पनि भगवानको आराधनाको लागि, जागिर व्यापार गर्ने काम पनि भगवानको आराधनाको लागि, गौपालन कृषि कार्य पनि भगवानको आराधना। अहिले हामी आफ्नो इन्द्रियको पोषण, परिवार पोषण भनेर गर्छौँ भने त्यहीँ यी सबै कार्यवृत्ति कतातिर विनियोग हुन्छ? भगवानको प्रसन्नता लागि, भगवानको आराधनाको लागि। साधक जो जो कार्य गर्दा प्रियतम प्रसन्न हुन्छन्, जुन कार्यबाट आफ्नो आराध्य देव इष्टदेवको प्रसन्नता हुन्छ, त्यो कार्यमा तन मन लगाएर लोकको लाज त्यागेर बेपरवाह भएर एकजुट भएर लाग्न थाल्छ। और यो बाहरी साधनाबाट युगौँ युग व्यतीत हुन्छ साहब। बाहरी साधनाबाट युगौँ युग व्यतीत हुन्छ र पनि सम्भव हुँदैन। गोस्वामी तुलसीदासजीले भन्नुहुन्छ, माधव मोह फाँस क्यों टूटे, माधव मोह फाँस क्यों टूटे, बाहर कोटि उपाय करिय, अभ्यन्तर ग्रन्थि न छूटे। बाहर कोटि उपाय करिय, अन्तर ग्रन्थि न छूटे, माधव मोह फाँस क्यों टूटे। बाहिरको उपाय लाख गर्नुस्, जति राता पिला पहेँला पोत्नुस्, तिलक घस्नुस्, कण्ठी बान्नुस्, मुखमा राम लिएर हिँड्नुस्, लोटी लिएर थाली लिएर पूजामा मन्दिर दिनै पछि धाइरहनुस्, व्रत गरिरहनुस्, दान गरिरहनुस्, पूजा गरिरहनुस्, व्रत बसिरहनुस्, जब तक भित्रबाट श्री गुरु कृपा भएर अन्तर्भक्ति, अन्तर अल्लादिनी शक्ति जागृत हुँदैन, तब तक माधव मोह फाँस क्यों टूटे। बाहर उपाय, बाहर कोटि उपाय करिय, बाहर कोटि उपाय करिय, अंतर ग्रन्थि न छूटे, अंतर ग्रन्थि न छूटे, माधव मोह फाँस क्यों टूटे। घृत पूरन कराह अंतर्गत शशि प्रतिबिंब दिखावे, ईंधन अनल लगाई कल्प सत, ईंधन अनल लगाई कल्प सत, औटत नाश न पावे, औटत नाश न पावे। यो बाहरी साधना, बाहरी भक्ति कस्तो हो त भन्दाखेरि कोही व्यक्ति कराईमा घिउ भरेर अनि आकाशको चन्द्रमाको बिम्ब प्रतिबिम्बलाई अब म घिउमा चाहिँ तलेर पुडी बनाउँछु या खुवा कुराउनी बनाउँछु भनेर चाहिँ इन्धन अनल लगाई कलप सत 100 करोड वर्षसम्म आगो लगाएर दन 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 दन्काएर चन्द्रमाको छायालाई पकाउँछु र कुराउनी बनाउँछु भन्दा कहिले साध्य हुन्छ? अथवा घिउमा जलाएर चन्द्रमालाई नष्ट गर्छु भन्दा त्यो नष्ट हुन्छ? त्यसै गरी तरुकोटर मह बस विहङ्ग, तरुकोटर मह बस विहङ्ग, तरु काटे मरे न जैसे, साधन करिय विचारहीन, मन शुद्ध होई नै तैसे, मन शुद्ध होई नै तैसे, माधव मोह फाँस क्यों टूटे, माधव मोह फाँस क्यों टूटे, बाहर कोटि उपाय करिय, अभ्यन्तर ग्रन्थि न छूटे, माधव मोह फाँस क्यों टूटे। एउटा पन्छी विशाल रुखमा बसेर उसको सानो चुचोले ठुङ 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 ठुङ्गेर चाहिँ म यो रुखलाई सुकाइदिन्छु भनेर सोच्नु व्यर्थ हो कि होइन? कुनै चराको ठुङ्गाइले ठुङ्दैमा कुनै वृक्ष सुकेको छ आजसम्म? त्यसै गरी बाहरी साधना, विचारहीन साधना जतिसुकै गर्नुहोस्, मन शुद्ध होइ नै तैसे, अन्तर्भक्ति जागृत नभइकन, अन्तर चेतना जागृत नभइकन यो अविद्याको ग्रन्थि, यो अज्ञानको ग्रन्थि, यो दुःखको पहाड टुट्नेवाला छैन। त्यसकारण अन्तर मलिन विषय मन अति, तन पावन करिय पखारे, मरैन उर्ग अनेक जतन, वाल्मीकि विविध विधि मारे। बाहिरबाट जति धोई पखाली गरे पनि, जति साबुन लगाए पनि भित्र मनमा त कलुषता भरेकै भरै छ। भित्रबाट सफाई गरे पो शुद्धता हुन्छ। तुलसीदास हरि गुरु करुणा बिनु, तुलसीदास हरि गुरु करुणा बिनु, विमल विवेक न होई, विमल विवेक न होई, बिनु विवेक संसार घोर निधि, बिनु विवेक संसार घोर निधि, पार न पावे कोई, पार न पावे कोई। त सज्जनहरू, श्री गोस्वामी तुलसीदासजी विनय पत्रिकामा भन्नुहुन्छ, हरिगुरु करुणा बिनु विमल विवेक न होई। श्री भगवानको कृपाले सन्त विशुद्ध मिलही पर तेही, विशुद्ध महात्मा श्रोत्रिय ब्रह्मनिष्ठ शक्तिपात आचार्य गुरु प्राप्त हुन्छ, समाधि सिद्ध गुरु प्राप्त हुन्छ। उन गुरु हरिको कृपाले अनि हृदयमा नाम प्रताप प्रकाशन हुन्छ। जब नाम प्रताप प्रकाशन हुन्छ तब विमल हुन्छ। जब जुगुति वेदी पनि पोइ है, जुक्ति से वेदन गरेर जब पोइन्छ तब धारण गरिन्छ, तब उस रामनाम मणिको जुक्तिद्वारा वेदन गरेर पोएर जब मालाको रूपमा उनेर जसले धारण गर्छ तब उसको हृदय पवित्र हुन्छ, विमल हृदय मलरहित हुन्छ, तब ऊ सज्जन हुन्छ। पैरै सज्जन विमल हृदय अति, उसको हृदय अत्यन्त पवित्र हुन्छ। उस निर्मल हृदयमा, नाम भक्ति जाग्रत भएको हृदयमा, नाम प्रताप प्रकाशन भएको हृदयमा तब विमल विवेक उत्पन्न हुन्छ। उस विवेकको बिना, बिनु विवेक संसार घोर निधि, बिना उस प्रभु प्रीति रूपी विवेकको बिना यस संसारको घोर कष्टको निवारण हुँदैन। पार न पाबै कोही, बिना उसको कसैले पनि आजसम्म पार पाउन सकेन। यस्तो परम विमल भक्ति प्राप्तिको लागि यो साधना सभा आयोजन गरिएको छ।